ओन्ली चिया।
के छ त्यहाँ? यहाँ तपाईँहरूलाई थाहा छैन भने यहाँ आउन सक्नुहुन्छ तपाईँहरू।
Can I call you baby?
केटाहरूले यहाँ दामी दामी ब्रान्ड। ल ल ल, म चाहिँ आइसकेको छु आज बेलटारको बोका बजार। यहाँ नजिक धेरै बोकाहरू छन्। ट्र्याक्टर।
बाबा, ई फुला कथिले आनल कहूँ छै बुआ के?
ई फुलाके महत्व छै ललका के, ई फूल गुलाबके फूल आ एहिमे 9टा सीढ़ी मिसा के जे महिला सबके मेहनबारी गुजरल छै ओकर सबके बनाबै छै, नीक होइ छै, ताहि लए कऽ।
चल्दिन लागेको। त्यहाँ केटाहरू तिनजना बस्छ, हामी चाहिँ यहाँ दुईजना यो स्कुटीमा मस्त तरिकाले। म र छिमेकी नै हो होइन लास्टमा त। अनि यहाँ चाहिँ अब घरको सामानहरू पनि रहेछ। अब किन भन्दाखेरि घरको एक्लो छोरो पऱ्यो नि त, सब यहाँ पोका पोकी बोकेर जानु परेको छ। यस्तो छ यहाँ, विशाल छ।
म हो यहाँ बस्नुहुन्छ गाइज।
ल, यहाँ चाहिँ यस्तो छ। यहाँ हाम्रो स्पोन्सर खालकेटा। ए, त्यो फ्यान स्पोन्सर चाहिँ हाम्रो यहाँ ह्यान्डसम दाइले हुनुहुन्छ। अलिक तल गर्नु त।
र अहिले म यहाँको लागि चाहिँ अहिले गरिदिन्छु, तर अर्को ठाउँको लागि चाहिँ म सक्दिनँ।
ए, त्यस्तो हो कि मै गरिदिन्छु त यहाँ। के आशिष हो?
म त मै हो कि, तर म चाहिँ होइन।
ल ठिक छ त भने।
यहाँको चिया बनाउने कमिसन त हान्नु पऱ्यो नि त। सुन्नु त।
के छ त्यहाँ? यहाँ तपाईँहरूलाई थाहा छैन भने यहाँ आउन सक्नुहुन्छ तपाईँहरू।
Can I call you baby?
केटाहरूले यहाँ दामी दामी ब्रान्डेड मालहरू पनि लिएर आउँछ अनि कस्टमाइज पनि हुन्छ है। जो चाहिँ माछाले ड्रेस लगाएको थियो, त्यो चाहिँ
ओन्ली चिया गाइज।
ए, मैले चुरोट काट्यो किन त्यसमा? त्यो काट्नु है।
I know. Shining down like the water. ओइ केटा, यहाँ राख न, ओन्ली चिया भनेर हाल्नु पर्ने भयो। अरू केही नभनेको।
अरू केही नभनेको।
भनेर खान्छ भनेर त्यो पनि मैले भनेको। It's been coming नरिवल परेछ, यहाँ राख न बिचमा।
आइसक्यौँ म मिलन चोक। अनि मिलन चोकमा चाहिँ हामी यहाँ रोस्ट केटाहरूको व्यवस्था छ। अनि रोस्ट खाइदिने भनेर चाहिँ सोच धेरै दिन पछाडि केटाहरूसँग। दामी छ टेबल। म चाहिँ गाउँ आइसकेँ। अनि गाउँमा चाहिँ बिहानै उठेर टक्क, बिहान त के भन्नु, 8-9 बज्नु लागिसक्यो। अनि कपाल काट्नु जानु आँटेको। अनि भिडियोमा यसो कमेन्ट देखिरहेको थिएँ, क्यामेरा क्वालिटी भएन भनेर। अब क्यामेरा क्वालिटी भन्दा नि कन्टेन्टमा दम हेर्नु भन्ने कुरा हो। ओ ली, वेयर ली? यो चाहिँ हाम्रो केटाहरूको कुकुर हो ली, नाम पनि ली फी राखिदिएछ। म चाहिँ अब कपाल काट्नु जानु आँटेको केटाहरूले म्यादी दाजु नजिक। ल ल ल, म चाहिँ आइसकेको छु आज बेलटारको बोका बजार। यहाँ नजिक धेरै बोकाहरू छन्, ट्र्याक्टरमा लिएको छन्। यहाँ भेमसिमे बोकाहरू पनि छ। कोकोले बिरी पनि छोडिँदैन। कोकोहरूको video. Live your life, enjoy your day. के भन्छ केटाकेटीहरू, होइन त?
ल ल ल ल गाइज, म चाहिँ कहाँ छु भन्दाखेरि अहिले रौताको साइडमा छु। यस्तो दामी भन्ज्याङ डाँडातिर फुलहरू भन्ज्याङ कि के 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 भन्दो रहेछ यतातिर। अनि हामी चाहिँ जाँदैछौँ गुराँस फुलबारी। तपाईँहरूलाई म एउटै मात्र रिक्वेस्ट के भन्छु भन्दाखेरि तपाईँहरू डिप्रेस हुनुहुन्छ, तपाईँहरू ओभर थिङ्किङको शिकार बन्नुभएको छ नि, तपाईँहरू यसरी गुराँस टिप्नलाई यस्तो भ्यूमा आउनुपर्छ। यस्तो भ्यूमा आइफोन भएको भए त अझ दामी आउँथ्यो होइन, बट आइफोन नभए भने यस्तो भ्यूमा चाहिँ आउनु पऱ्यो क्या गाइज। तपाईँहरूको ओभर थिङ्किङ, एन्जाइटी त्यो हुन्छ नि, तपाईँहरू चाहिँ तपाईँहरूको लाइफलाई वाट लागेको छ, what the hell भन्ने खालको भएको छ भने what the heaven भन्ने कुरा चाहिँ यहाँ छ क्या। So please my request, you visit our mountain. Thank you so much. 3 वर्ष अगाडि आएको यो चाहिँ बन्द भएको रहेछ यो रौता दरबार भन्ने होटल। सो यो होटल चाहिँ मलाई दिनु म सञ्चालनमा ल्याउँथेँ। यसको मार्केटिङ राम्रो नभएर हो, मार्केटिङ म गरिहाल्थेँ। यस किन भन्दाखेरि यहाँनिर चाहिँ अलिकति माथि पनि पऱ्यो, अनि यसको यहाँ मार्केटिङ नभएर यहाँनिर चाहिँ कस्टमरहरू चाहिँ आएन, अनि त्यो भएर चाहिँ बन्द भएको क्या। समथिङ 3 करोड एबभको चाहिँ लगानी लागेको छ यसमा। सो यसलाई हिमाल उता म ब्याक क्यामेराबाट देखाउँछु ल।
दोसर तर जे छै एतऽ से भए जेतै।
याद आउँछ छलै बुझबो तऽ बना देलक। अही टूरो गेल छलै ने, अही जनक लोक तऽ नहि पास होतै टक्क ओ बोले नहि रही वहाँ अही पैसा सबके सबके शो नहि करे वाला छोरी छोरा त्यो कनि सेफ्टी।
सो गाइज, हामी चाहिँ यता बाइक छ मेरो, हामी चाहिँ हिजो गुराँस लिएर आएको छौँ। अनि यहाँ गुराँस केलाउँदै हुनुहुन्छ बुवा र ठुलो मम्मी। भयो, यो गुराँसको फुल चाहिँ किन लिएको भनिदिनु त, यता हेरेर भन्नु, यता हेरेर।
यो गुराँसको फुलमा यो गुराँसको फुल मात्रै होइन, नौवटा फुल दिएर यो फुलमा सन्तानको बाटा आउँछ।
यस्तो मेन्सुरेसनहरू पनि होइन ठिक पार्ने होइन। मलाई चाहिँ के भन्नु भन्दाखेरि यो गुराँसको फुल यत्रो यिनीहरूले चाहिँ नष्ट पारो यता त्यता भनेको थियो कि, अनि यो चाहिँ खासमा चाहिँ त्यो हामीले के यो नष्ट पार्न लिएको के भनेर लिएको भन्नुभयो?
यो विकास गर्नको लागि, सृष्टि रच्नको लागि।
यता हेरेर भन्नु न, तपाईँले देखेन नि त नि, तपाईँको अनुहार पनि देख्नु भयो नि त।
यो विकास सृष्टि रच्नको लागि जुन फुल सुकेको छ त्यो फुलको फेरि पलाएर
त्यस्तो बुझ्दैन क्या, अलि त्यो सरल भाषामा भन्नु पऱ्यो क्या, बच्चा बुच्ची नहुनेहरू भन्नु न त्यसरी होइन।
जकरा बच्चा नहि होइ छै, जकरा फुल गड़बड़ भेल छै, से फुलके सकरत्या बना के एहिमे की की बच्चा बुच्ची होइ छै।
सो यो चाहिँ खास गरी लेडिज प्रब्लमको लागि हो, अनि त्यसको लागि चाहिँ हामीले चाहिँ गुराँसको फुल लिएर आएको। अनि यसमा चाहिँ not about गुराँसको फुल, अरू 9वटा फुल पनि हुन्छ भन्ने हुन्थ्यो बुवाले। अनि यो चाहिँ सिजनमा मात्र पाउने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ ल्याइहालेको। धन्यवाद।
पापा, ई फुला कथीले आनल कहने छै बुआ के?
ई फुला के महत्व छै ललिता महते। ई फूल गुराँस के फूल आ एहिमे 9टा फूल मिसा के जे महिला सबके मेहनबारी बिगड़ल छै ओकर सकरत्ता बनाबै छै, नीक होइ छै, ताहि लए कऽ आनै बौआके आनै लए लगेलियै।
महीनावारी बिगड़ल सपरै छै।
हँ, सपरै छै।
आ और दोसर दोसर कथीमे काम करै छै?
दोसर आब माछ खाइ छै तऽ काँट अटकि जाइ छै तऽ अथी पर मासिरमे तहूमे काम दै छै। तब एना दोसर एना की कहै छै, जकरा पुरुषके खून बिगड़ल रहै छै ओहो खूनके सपारै छै। चिल्लौ नहि आबै छै ने जे एलर्जी, ओहो एलर्जीमे काम दै छै।
आरो बाजू बुआ रे।
आप साथीसँग कहाँ के छ के छ?
ले हो टिकटक के साथी सब, हमे गुराँस के फूल केलाई छियै। हमर बुआ गेल छलै आनै ले, 2 दिनामे नेने आयल छै रौता फूल के फुला। से देखिए, लाइक कमेंट फॉलो कर दिए। नमस्कार सब साथी सुन के।
ले दिया ले खो।
उठाउन त फोन अब।
हम त ओ न काटे तब काट दिया।
नकाटिकन उठाइदिनु न, केही फरक पर्दैन।
हँ?
नकाटी उठाउँदा नि हुन्छ।
हेलो।
हेलो।
हाँ, कह दिया।
हाँ बड़का बाबू, कहै छली साँझ के अथी करि के फोन कर।
साँझ के अथी जोखना देखलियो, ठीके रहतौ, नहि अथी हेतौ।
हाँ, वएह लए कऽ जेबो फेरो।
हाँ, ओकरा नहि छोड़े ने, ओ छोड़बी तब तऽ मुश्किल भए जेतौ ने।
वएह तऽ ओ रखने।
हँ।
ठीक छै।
अस्ति बेलटारमा नपाएर चाहिँ हामी यहाँ आएको छौँ गाइहाटमा। पुरा टनाटन छ। अब हेरौँ के हुन्छ यहाँ पनि। बोका किन्न आउँदै। गाइहाटको बोका बजार। चाहिँ लास्टै चिसो छ होइन, अघि तपाईँहरूले देखिसक्नु होला। अनि हामी चाहिँ अस्ति नै हडिया गएको, ए हडिया भन्छु, बेलटार गएको थियौँ ऊ बोका किन्न, त्यहाँ नपाइसकेपछि हामी चाहिँ गाइहाटमा किन्ने। अब गाइहाटमा बजार लागेको थिएन, आज बजार लागेको थियो, त्यही भएर आज किनेको। अनि त्यो भिडियो अब आउँदैछ। सो हामी रौतातिर पनि गयौँ। रौतातिर चाहिँ त्यति धेरै भ्लग बनाउनु पाएन, सर्ट यो टिकटकतिर सर्ट, मेरो टिकटक आइडी पनि मेन्सन हानिदिन्छु यो भिडियोमा। सो अनि रमाइलो भयो, जे होस् इन्जोय थियो। दामी रौताको भ्यू पनि। गुराँसहरू लिएर आयौँ। अनि कतिजनाले चाहिँ भन्नुहुन्छ गुराँस किन टिपेको भनेर। त्यो हामीले भुइँमा झरेको प्लस के भन्छ त्यो खेर जानुभन्दा त्यसलाई चाहिँ युटिलाइज गर्ने क्या। त्यो टिकटकमा छ, मैले बुवाकोबाट भिडियो बनाएको थिएँ, त्यो मैले रिपोस्ट गर्दैछु, हेर्न सक्नुहुन्छ त्यो चाहिँ के केमा काम लाग्छ भनेर। सो अब आफ्नो विचार हो कहाँ, होइन, सबैजनालाई खुसी बनाउनु त कहाँ सक्छु त म पनि होइन। कतिजना नेचर प्रेमी हुन्छ, कतिजना होइन के प्रेमी हुन्छ, के हुन्छ के हुन्छ। अनि त्यो भएर चाहिँ सबैजनालाई खुसी बनाउन सकिएन। अनि हामीले चाहिँ गुराँस लिएर आयौँ, दुई बोरी लिएर आयौँ भनौँ न, अब सानोतिनो लिएको होइन, दुई बोरी लिएर आएको। तर भुइँमा झरेको पनि टिपेर लिएर आएको, बोटमा पनि छोडिदिएको दुई तिनवटा, दुई तिनवटा भन्दा पनि धेरै नै छोडिदिएको। त्यो अनि ठुल्ठुलो फक्रेको फक्रेको मात्र लिएर आएको। अनि त्यसरी लिएर आयौँ हामीले चाहिँ। अनि दामी त्यहाँको पाहाडतिर फेरि खाना यस्तो बबाल हुन्छ कि के भन्नु अब, ओपी हुन्छ खाना चाहिँ त्यतातिर होइन। अनि अझ झन् तिनपाने फेरि त्यता त्यो प्योर हुन्छ। अनि मैले एक यति चाहिँ चाखेको है, अब ढाँट्नु मिलेन, यति चाहिँ चाखेकै मैले पनि। अनि आज चाहिँ म रुममा मस्त चिसो लागेर नै मैले त टोपी सोपी लगाएर बसेको। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching, धन्यवाद।